सब्स्क्राइब गर्नुहोस् र घन्टी दबाउनुहोस् कुनै पनि मनोरञ्जनात्मक भिडियो नछुटाई हेर्नको लागि।
कसैको हार हुन्छ, कसैको जित हुन्छ। जब दिल टुट्छ अनि जिन्दगीमा गीत हुन्छ। जुन पनि रुन्छ होला कसैको यादमा, र त बिहानी पख पात पातमा शीत हुन्छ। प्रेम गर्नेहरूको भाग्य साँच्चै खराब हुन्छ। प्रत्येक भेटघाट बिछोडसँग जोडिएको हुन्छ। मौका मिल्यो भने प्रेमको किताब पढ्ने गर्नु। हरेक प्रेम गर्नेहरूको कहानी अधुरो नै हुन्छ। न प्रेम साथमा छ, न खुसी साथमा छ। मेरा मनबाट निस्किएका हरेक भावना मेरो हातमा छ। दुखेसो पोखौँ त कोसँग पोखौँ, उनले मलाई सम्झिदिन्न। वाह क्या बात छ। पाउनुभन्दा गुमाउनुको मजा अर्कै हुन्छ। बन्द आँखाले रुनुको मजा अर्कै हुन्छ। आँसु बन्छ बोली, बोली बन्छ गजल, अनि त्यो गजलमा तिम्रो नाम हुनु मजा अर्कै हुन्छ। कति अनौठो छ है जिन्दगी, माया गर्दा गर्दै छुट्नु पर्ने। चाहे मेरो लभ स्टोरी होस् या मुना मदनको, अन्तिममा गएर नराम्रोसँग टुट्नु पर्ने। जिन्दगीमा दुई चिज सधैँ छुट्नको लागि बनेको हुन्छ, एउटा सास, अर्को कसैको साथ। फरक यति छ कि सास छुट्यो भने मान्छे एकपटक मात्र मर्छ, तर कसैको साथ छुट्यो भने मान्छे पल पल मर्ने गर्छ। एउटा झिनो आशा बचेको थियो तिमीलाई पाउने, त्यसैले त हरेक परिस्थितिसँग जुझ्दै थिएँ। होइन भने यो मन त धेरै पहिले टुटिसकेको थियो। उसले सोधी, के तिमी मलाई अझै माया गर्छौ? मैले मुस्कुराउँदै जवाफ दिएँ, माया त थाहा भएन, तर अझै मेरा साथीहरू तिम्रै कसम खुवाउँछन् मलाई। खबर पाए भन्दै थियो रे कि अब त म त्यसको सपनीमा मात्र आउँछु। कसैले यो खबर पनि पुर्याइदिनु कि बाचा मात्र गरोस् न, जिन्दगीभरको लागि सुत्न तयार छु म भनेर। न हार भएको छ न जित भएको छ, खै किन किन जिन्दगी पीडित भएको छ। भो फुल दिएर भुलाउने कोसिस नगर, भोलि त्यो काँडा बन्ने निश्चित भएको छ। गुनासो त धेरै थियो तिमीसँग, तर यो दिलले कहिले पनि भन्न सकेन। सायद तिम्रो कथामा म नमागिएको पात्र थिएँ, त्यसैले त तिम्रो र मेरो कुनै इतिहास बन्न सकेन। जब बत्तीमा पुतलीहरू खरानी भएको देख्छु अनि सोच्ने गर्छु, सायद जिन्दगी यस्तै रहेछ, खुसी खोज्दा खोज्दै खरानी हुने। कोही खुसी पाउन रोए त कोही पीडा लुकाउन रोए। बडा अनौठो दौड रहेछ यो जिन्दगी। कोही भरोसा पाउनलाई रोए त कोही कसैलाई भरोसा गरेर रोए। मैले त तिमीसँगै जिन्दगी बिताउने कसम खाएको थिएँ। तिम्रो हरेक इच्छा पुरा गर्नका लागि तिमीसँग माया लागेको थिएँ, तर मलाई के थाहा एक दिन मलाई छाड्ने पनि तिम्रो इच्छा बन्नेछ भनेर। कसैको हार हुन्छ, कसैको जित हुन्छ। जब दिल टुट्छ अनि जिन्दगीमा गीत हुन्छ। जुन पनि रुन्छ होला कसैको यादमा, र त बिहानी पख पात पातमा शीत हुन्छ। गुनासो त धेरै थियो तिमीसँग, तर यो दिलले कहिले पनि भन्न सकेन। सायद तिम्रो कथामा म नमागिएको पात्र थिएँ, त्यसैले त तिम्रो र मेरो कुनै इतिहास बन्न सकेन। न प्रेम साथमा छ न खुसी साथमा छ। मेरा मनबाट निस्किएका हरेक भावना मेरो हातमा छ। दुखेसो पोखौँ त कोसँग पोखौँ, उनले मलाई सम्झिदिन्न। वाह क्या बात छ। एउटा झिनो आशा बचेको थियो तिमीलाई पाउने, त्यसैले त हरेक परिस्थितिसँग जुझ्दै थिएँ। होइन भने यो मन त धेरै पहिले टुटिसकेको थियो।
भाइ, केमा बिजी हो?
हजुर।
यसो गजल सुनौँ न।
यति ए है। गलामा दुबोको माला भिरेर गई, गलामा दुबोको माला भिरेर गई, शुभ विवाह लेखेको गेटबाट छिरेर गई, खाजा र रिचार्जमा खर्च कति गरे गरे, सुपारीको दानामा साउ र ब्याज तिरेर गई।
अँ। अँ। ए।
फोन त यहाँ लगभग तपाईँको ननस्टपै हो, दिनको 8000 भन्दा बढी कल आउँछ, तिनवटा नम्बर मेरो छ होइन। प्रायः धेरै मान्छे स्विच अफ हुन्छ नम्बर भन्नुहुन्छ। त्यसको मेन रिजन भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको चाहिँ यहाँ फोन चाहिँ लगातार दिनको 8-9 हजारभन्दा बढी फोन आइरहेको हुन्छ, 8000 म्याक्सिमम् फोन।